अहिले उठेका जुन गलत किसिमका कुराहरू जति आइरहेका छन्, एउटा नेपालमा अमेरिकन सेनाको बोट बजार्ने कुराहरू जुन उठिरहेका छन् अहिले, र यो कुराले वास्तवमा सबै नेपालीहरूको, सबै नेपाली नागरिकको मनमा धुकधुकी बढेको छ, सबै नेपाली नागरिकहरूको मन दुखेको छ आज। यस कारणले गर्दाखेरि वास्तवमा यस्तो काम गर्नु हुँदैन। नेपाल कहिल्यै पराधीन बनेन। यसले गर्दा नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो र नेपाल एउटा चाहिँ यस्तो एउटा स्वतन्त्र राष्ट्र भएको कारणले गर्दाखेरि हाम्रो देशलाई यसै ढङ्गले अगाडि बढाउन चाहिँ चाहन्छौँ हामी। यस कारणले गर्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्रीज्यूलाई हामी आमन्त्रण गरौँ। फेरि यी भएका डकुमेन्टहरू जति छन् ती डकुमेन्टहरू पनि त्यो बेलासम्ममा आइपुग्लान्। आइपुगेपछि हामी अझै गहन छलफल गरेर चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। र मान्य सदस्यहरूले अघि उठाउनुभएको कुराहरू कोरमै नपुगिकन चाहिँ मिटिङ सुरु भयो भन्ने खालको कुरा गर्नुभयो। त्यो बेला मैले गन्ती गरिकन कोरम पुगेको अवस्था थियो। र अर्को कुरो जुन अर्को कुरो अपमानको कुराहरू जुन गर्नुभयो भन्नुभयो र यसमा चाहिँ हामीले अन्य मन्त्रीहरूलाई पनि बोलाएको थियौँ धेरैचोटि र अन्य मन्त्रीहरू पनि नआउनु भएको थियो भन्ने खालको कुरा जुन गर्नुभयो र यो अन्य मन्त्रीहरू बोलाउँदाखेरि हामीले यसरी आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ।
सुरुमा थिएन सभापति, पछि थियो।
मैले मुखले बोलाएको थिएँ कतिपय तहमा, म भ्याउँदिनँ भनेर। परराष्ट्र मन्त्रीकै सन्दर्भको कुरा गर्दाखेरि पनि बार बार परराष्ट्र मन्त्रीलाई चाहिँ मैले मिटिङमा बोलाउँदाखेरि चाहिँ पहिले मौखिकै कुराकानी गरेर मैले बोलाइराखेको छु र मौखिक कुराकानी गरेर पछि मात्रै हुन्छ आउनु म आउँछु भन्ने खालको उहाँले चाहिँ भनिसकेपछि अनि हामीले चाहिँ पत्रचार गर्थ्यौँ, त्यो भएको थियो। र यस कारणले गर्दाखेरि चाहिँ हामीले आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ अरू मन्त्रीहरूलाई, जसले गर्दा आउनु भएन। यहाँले भनिराख्नुहुन्छ मान्य दिव्यमणिराज भण्डारीले कि योभन्दा अगाडि चाहिँ परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली हुँदाखेरि जति बेला बोलायो उति बेला आउनुहुन्थ्यो भनेर यहाँले भन्नुहुन्छ। भनेपछि अहिले नारायण खड्का मान्यज्यू पनि वास्तव के अरे परराष्ट्र मन्त्रीज्यू पनि वास्तवमा नआउनु भएको होइन, उहाँ आउनुहुन्छ। तर उहाँले मैले पहिले कुराकानी गर्दाखेरि चाहिँ म भ्याउँदिनँ है भनेको कारणले गर्दा हामीले पत्र पठाउँदैन थियौँ र यहाँहरूलाई मैले भन्थेँ पनि उहाँ आउँदिनँ भ्याउँदिनँ भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ मैले बार बार भन्थेँ। र यहाँ नै हो नोट अब्जेक्सन लेख्नु र यसलाई खेद प्रस्ताव गरौँ भनेर चाहिँ भन्नुभएको थियो उहाँले। यो 7 दिनभित्रमा यसलाई प्राप्त होस् भनेर चाहिँ हामीले भनेका छौँ। हामीले आशा गरौँ त्यो पक्कै पनि 7 दिनभित्रमा प्राप्त होला र यसलाई अध्ययन गरेर सिङ्गो समितिले यसलाई चाहिँ अध्ययन गरेर यसलाई कुनै धारणामा पुग्ने हो कि या यही समितिबाट चाहिँ एउटा सानो छरितो चाहिँ उपसमिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर चाहिँ यसलाई निर्णयमा पुग्ने हो कि हामी फेरि छलफल गरेर चाहिँ त्यसलाई निर्णयमा चाहिँ पुग्नेछौँ। तर हामी स्वतन्त्र हाम्रो राष्ट्र सार्वभौम, हाम्रो राष्ट्र स्वाधीन, हाम्रो राष्ट्र कहिले पनि कसैको अधीनमा बस्न चाहँदैन र एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ स्थापित बनाएर अगाडि जाने कुराहरू चाहिँ उहाँहरूको समक्ष राख्न चाहन्छु। परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदार कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँको अन्तिम क्षणमा सचिवालय मार्फत समितिमा उपस्थित हुन नसक्ने जानकारी दिनु लोकतन्त्र तथा संसदको समिति प्रणालीको प्रतिकूल भएकोले ध्यान आकर्षण गर्ने निर्णय गरियो भनेर चाहिँ भनिएको छ। दोस्रोमा छ सम्मान्य प्रधानमन्त्रीको संयुक्त राज्य अमेरिका भ्रमण तय भएपछि सो भ्रमणको कार्यसूचीको जानकारीको लागि उहाँलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आमन्त्रण गर्ने भनेर हामीले यति दुईटा मात्रै गरेका छौँ। र यो अर्को पनि मैले यहाँ लेख्न कोसिस गरेको थिएँ, यो पहिले नै भइसकेको निर्णय भएको कारणले गर्दा यसलाई दोहोऱ्याउन चाहिनँ। र अन्तिममा समितिको प्रतिवेदन परिमार्जनसहित पारित गर्नका लागि चाहिँ मैले अनुरोध।
तर आज जुन किसिमले मलाई के लाग्छ भने मैले सुरुमै पनि भने कि यो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट ढङ्गबाट सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको समयमा संसदमा वा समितिमा त्यसको बारेमा सम्बोधन गर्ने इच्छा छ। संसदीय प्रणाली अनुसार प्रधानमन्त्री रक्षा मन्त्रीले आफ्नो प्रतिनिधिलाई पठाएर संसदमा जवाब दिने चलन छ, अभ्यास पनि छ। यसलाई अन्यथा भन्नु पनि भएन, घुमाउनु पनि भएन, व्यक्ति केन्द्रित संस्था केन्द्रित कुरा उठाउनु पनि हुँदैन, त्यो राम्रो अभ्यास पनि होइन। यो अभ्यास छ, पार्लियामेन्टमा छ त। प्रधानमन्त्रीको प्रतिनिधिले आएर जवाब दिने, प्रश्नको उत्तर दिने, सम्बन्धित मन्त्रीको प्रतिनिधि आउने भन्ने त छ नि, अभ्यासै हो पार्लियामेन्ट्री सिस्टमको। र मलाई चाहिँ त्यतातिर जोड्ने आवश्यकता छ जस्तो लाग्दैन। प्रधानमन्त्रीज्यूले पटक पटक आजको दिनमा पनि उहाँले सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको बेलामा मैले त्यो भिजिट जानु अगाडि मैले सदनमा त्यो जानकारी गराउँछु। सदन बन्द भएको अवस्थामा समिति त रहन्छ, समिति त हामीले बन्द त हुँदैन हाम्रो प्रक्रियामा। हाउसै बन्द भए पनि समिति त सधैँ रहिरहन्छ, 12 महिना रहन्छ। सदन बन्द भयो भने पनि समितिमा बोलाएर त्यसको बारेमा हामी फर्मल रूपबाट छलफल गर्न सक्छौँ। निर्देशन त गरिसक्यौँ हामीले, यसभन्दा अगाडिकै बैठकको बुँदा नम्बर 2 मा त हामीले निर्देशन पनि गरिसक्यौँ, प्रधानमन्त्रीज्यूले यो नगर्नुहोला भनेर निर्देशन गरिसक्यौँ। भन्दाखेरि मलाई के लाग्छ भने एउटा संस्थाको कुरा हो। हेर्नुहोस्, अब हामी विभिन्न समितिहरूमा बसेका छौँ, विभिन्न अरू समितिमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बोलाउने कुराहरू पनि गर्छौँ। तर कतिपय कारणवश प्रधानमन्त्रीज्यू आफ्नो कार्यव्यवस्थाले गर्दा विभिन्न किसिमको कारण देखाएर समितिमा नआएको पनि छ। तर यो समितिमा के के त्यस्तो आवश्यकता पर्यो कि बुँदा नम्बर 1 लाई लेख्नै पर्ने भन्ने नौलो अभ्यास किन प्रारम्भ गर्नु पर्यो?
अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई आउँछु भनेर सहमति जनाएर अनि बालुवाटारमा पाँच दलको बैठक गर्ने, यो त खेद प्रकट गरेर खेद प्रस्ताव पारित गर्ने विषय हो। यो कुनै यो प्रणालीको विषय हो, यो पद्धतिको विषय हो, यो कुनै व्यक्ति विशेषको विषय हो र राष्ट्रको स्वाधीनताको कुरा आएको छ, नेपालको संविधान मिचिने स्थिति आएको छ एउटा सम्झौताबाट, सहमतिबाट। 10 बुँदे त्यत्रो गम्भीर कुरा बाहिर आएको छ, यत्तिकै आएको होइन। त्यो म दोहोऱ्याउन चाहन्छु। त्यसका पृष्ठभूमि को को संलग्न छन् भन्ने कुरा पनि बिस्तारै आउलान्, नभए छानबिन गरौँ। अनि यस्तो विषयमा रक्षा मन्त्रीको समेत जिम्मेवारी लिनुभएका प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु भनेर अन्तिममा नआउने, यो त सामान्य कुरा हो, अरू बेलाको जस्तो हो र यो। सामान्य कुनै मन्त्री कुनै बेला नआएको जस्तो हो र यो। यत्रो गम्भीर विषयमा के प्रधानमन्त्रीले यो राष्ट्रको यत्रो सामरिक कुरामा प्रवेश गर्न लागेको देश भन्ने यत्रो जनताको सरोकारको विषयमा नआउने कुरा यो अरू बेलाको जस्तै सामान्य कसलाई के पर्यो अनि गठबन्धनको विषयमा यो होइन यो। तर अब यसमा प्रधानमन्त्रीजीले अघि यहाँ जुन प्रसङ्ग आयो, प्रसङ्ग आएर त्यहाँ जुन त्यो भाषा एक नम्बरमा परेको छ, अब त्यसमा त्यो अघि एकजना मान्यजीले भन्नुभयो त्यो लोकतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ नराखो जुन भन्नुभयो, अब त्यो ध्यानाकर्षण त गराउनै पर्छ। अब त्यसमा भन्ने हो भने मेरो सुझाव के छ भने माथिको बेहोरा जुन भन्नुभएको छ त्यसलाई त्यही बेहोरा राखेर यस्तो महत्त्वपूर्ण राष्ट्रको अत्यन्त संवेदनशील विषयमा आउने सहमति गरेर नआउने कुरा यो अनुचित भएकोतर्फ ध्यान आकर्षण गराउँछु भनेर त्यसलाई नरम पारे हुन्छ, एउटा मेरो सुझाव। दोस्रो कुरा जुन चाहिँ यहाँ यो अर्को प्रसङ्ग आयो कि अरू प्रधानमन्त्री अरू विपक्षी दलका नेता के भयो। अब यो संसदको हामीलाई सबैलाई परिपाटी थाहा छ, समितिले अरू व्यक्तिहरू, व्यक्ति काहे पूर्व प्रधानमन्त्री हुन्, कोही रक्षा मन्त्री हुन्, कोही उप प्रधानमन्त्री हुन् या सदस्य हुन्, उहाँहरू आउने नआउने कुरालाई हाम्रो संसदको नियमावलीले समात्दैन। त्यो त मान्छेले कतिको सक्रिय हुन्छ, कति मान्छे आफूले यति विषयमा सहभागी हुने उसले नैतिक बोध गर्छ, त्यो कुरा हो। त्यो उहाँले यस्तो कुरामा आएर संसदलाई प्रश्न नपारे केमा आउने, त्यो यो खेलाँची जस्तो हुन्छ र। त्यसैले उहाँको ध्यान आकर्षण गराउनै पर्छ, शब्द के मर्म राख्नुहुन्छ राख्नुहोस्, त्यो गर्नै पर्छ, त्यो आवश्यक छ। र जहाँसम्म चाहिँ यो अरू अरू नेताहरू आउने नआउने कुराले देशको प्रधानमन्त्री या मन्त्री या राज्य चलाउने व्यक्ति अरू कोही आए नआएको कारणले गर्दा त्यो एउटै हो भन्न मिल्दै मिल्दैन, त्यो कानुनले मिल्दैन, संसदीय अभ्यासले मिल्दैन, नियमावलीले मिल्दैन, केले पनि मिल्दैन। त्यस कारण त्यतातिर जाँदै नजाउँ। हामी यहाँ के भनिरहेको छौँ भने प्रधानमन्त्रीजी वा सम्बन्धित मन्त्री, सम्बन्धित राज्य सञ्चालन गर्ने व्यक्ति आज एउटा होला, भोलि अर्को कोही होला, उहाँहरूले समितिमा यस्तो संवेदनशील विषय, जबकि अमेरिकन राजदूतावासले तपाईँहरू यदि सदस्य नहुने भने रद्द गरेको पत्र पठाउनुहोस् भनेर भनिसक्यो त, अनि त्यसको जवाब प्रधानमन्त्री देशको ठुलो संस्था हो, उहाँ एकदम जिम्मेवार हो भन्ने, अनि त्यो ठुलो संस्था र जिम्मेवार भएको व्यक्तिले जिम्मेवारी बोध गरेर जवाब दिनु पर्दैन।
कुनै अहिलेको प्रधानमन्त्री हुने बित्तिकै अब त नजिरै लेख्नुपर्छ, निर्णय नै गर्नुपर्छ भन्ने त्यो आवश्यकता कहाँबाट आयो सभापतिज्यूलाई? हिजोको दिन स्मरण गरौँ नि, 3.5 वर्ष यो मुलुकमा कसले शासन गरिरहेको थियो, यो समितिमा कतिपटक त्यस्ता छलफल चलेका थिए, प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउने कतिचोटि यहाँ छलफल चल्यो, संवाद चल्यो, आवश्यकता महसुस भयो। त्यस बेला त प्रधानमन्त्रीज्यू कहिले पनि आउनु भएन यहाँ। अब अहिले आएर त्यो नजिर र निर्णय गर्नुपर्ने आवश्यकता किन? भोलि बोलाउने भनिसकेपछि फेरि निर्णय गर्नुपर्ने के? मैले फेरि दोहोऱ्याएँ, हामी विभिन्न समितिमा बसेर पनि काम गरेका छौँ। अरू समितिमा पनि सम्मानीय प्रधानमन्त्रीजीलाई बोलाउने निर्णय पनि भएको छ माइनोटिङमा। आखिर नियमावली त एउटै होला नि, प्रतिनिधि सभा नियमावली त एउटै होला। अरू समितिमा सम्मानीय प्रधानमन्त्रीलाई बोलाउने भनेर पनि विभिन्न पटक, आजको कुरा मात्रै होइन, हिजोको समयमा पनि सरकार हुँदाखेरि विभिन्न समितिहरूले प्रधानमन्त्री बोलाउने भनेर माइनटमा लेखेको छ, हामी त्यही समितिमा उपस्थित छौँ। प्रधानमन्त्रीज्यूहरू काम व्यस्तताले गर्दा आउँदिन भनेर जानकारी पठाएपछि त हामी त्यो समितिबाट सम्मान गर्यौँ, अर्को पटक बोलाउला भइहाल्यो भनेर। अब आज यो समितिमा के यत्रो आवश्यकता पर्यो कि निर्णय नै गर्नुपर्छ भन्ने यो अडान समितिको सभापतिज्यूले लिनुपर्ने आवश्यकता के भनेको? प्रतिनिधि सभा नियमावली त अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मात्रै आकर्षण हुँदैन होला, अरू समितिमा पनि आकर्षण हुन्थ्यो होला। हामी अरू समितिमा पनि बसेका छौँ। हिजोको सरकारको प्रधानमन्त्रीलाई पनि बोलाएका थियौँ, चिठी पठाएका थियौँ, पत्र पठाएका थियौँ। विभिन्न पटकमा प्रधानमन्त्रीजी आउनु भएन हाम्रो समितिमा, विभिन्न समितिमा बस्दै गर्दा त्यो समितिको सभापतिले त कहिले पनि आवश्यकता महसुस गर्नु भएन, मेरो समितिमा आउनु भएन प्रधानमन्त्रीज्यू, त्यो यस्तो नकारात्मक निर्णय गरौँ भनेर त कहिले भएन। अब आज यो समितिमा त्यो आवश्यकता कहाँबाट आयो? किन यति धेरै बहस भइरहेछ जब हामी फेरि बोलाउने भनेर हामी यत्रो गम्भीर छलफल गरिरहेछौँ, गम्भीर विषयमा गम्भीर छलफल गरिरहेछौँ। र म फेरि दोहोऱ्याएँ, सदन बन्द भए पनि समिति त जीवन्त रहन्छ नि।
आज यस्तो कारण भएन, यस्तो कारण भनेर कहिले खेद प्रस्तावको कुरा कुन चाहिँ कार्यसूची चाहिँ संसदबाट चाहिँ जब सभामुखले हटाउनुहुन्छ कहाँ चाहिँ लेखेको छ? आज कतिपय कुरा चाहिँ सब भएपछि खालि के गर्ने, एउटा संसदीय मर्यादालाई राखेर, सबको मर्यादालाई राखेर म के भन्छु भने यस्ता शब्दहरू प्रयोग नगरौँ।
प्रधानमन्त्रीलाई हामीले बोलाएर उहाँ आउनु भएन र उहाँ आउन नपाएको 2 घन्टा अगाडि मलाई उहाँलाई सूचना गरेको होइन, मैले सूचनामा आएको हुँ, उहाँले मलाई सूचना गरेको छैन कि म यसको सभापति भएको कारणले मैले पुष्पाजीलाई भनेको हो। मान्य सदस्यले इङ्गित गर्दै हुनुहुन्छ, मैले भनेको उहाँलाई, मैले सोधेपछि मात्रै आउन नसक्ने कुराको चाहिँ जानकारी भयो। यसले गर्दा यसको गम्भीरता खोइ त यो समितिमा वास्तवमा उहाँ किन आउन नचाहनु भएको हो त? धेरै कुरो छैन, हामीले अपमान गर्नु छैन, हामीले बदनामी गर्नु छैन, तिरस्कार गर्नु छैन। हामी सबै यो देशका नागरिक हौँ, हामी सबै यो राष्ट्रका लागि चाहिँ एउटा योगदान दिने व्यक्तित्वहरू हौँ। त्यसमाथि फेरि सम्मानित प्रधानमन्त्रीज्यूको कुरा त एउटा सम्मानित पद हो, सम्मानित ठाउँ हो, उहाँलाई आदर सम्मान र इज्जत हामी गर्न जान्दछौँ। तर यहाँ आउन नचाहेको कारण उहाँ आफैले नचाहेको हो या चाहिँ पिएहरूको कुनै समस्याको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, जानकारी लिन नपाउने यस्तो हुन्छ त किन आउन सक्नु भएन प्रधानमन्त्री भनेर हामीले सहज भाषामा लेख्दा के भने ठिक छ, यी चाहिँ भाषाहरू अलिकति भाष भएछन् अरे, नराम्रो भएछन्, यसका लागि काटिदिउँ, तर प्रधानमन्त्री किन आउनु भएन भन्ने खालको कुरो सोध्न पाउनुपर्छ र सोध्नुपर्छ भन्ने खालको कुरो चाहिँ म राख्न चाहन्छु। माथिको विषयवस्तुहरू सबै त्यही ठिकै छ होइन। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिमा उपस्थित हुन नसक्ने जानकारी गराउनुभयो। र यसमा प्रधानमन्त्री बैठकमा आउन नसक्नको कारण के हो जानकारी गराउनका लागि ध्यान आकर्षण गर्ने निर्णय गरियो।
लेख्छौँ, आफै जानकारी गराउने, आफै स्पष्टीकरण सोध्ने, यो दुविधाजनक गरेर चल्दैन भने हामी लेख्छौँ त्यहाँ।
मान्य सदस्य आफै जानकारी गराएको होइन, मैले सोधेर जानकारी भएको यसले गर्दाखेरि म यो बैठकको अन्तिममा
होइन होइन, तपाईँ आफैले जानकारी गराउनु सदनमा, होइन सदनमा जानकारी गराउनु भयो। तपाईँ पदीय मर्यादाबाट सभापति हो, तपाईँ सभापति हो, तपाईँले यहाँ जानकारी गराउने होइन होइन पाउँदैन, हुँदैन।
यो समितिको कसरी पास गर्न अनुरोध गर्दै यो बैठक अन्त्य भएको घोषणा गर्दछु।
तपाईँ समितिको सभापति आफै जानकारी गराउने, आफै स्पष्टीकरण लेख्ने, यो मिल्दै मिल्दैन। तपाईँको यो शब्द मिल्दैन, यो एकदम घोर विरोध गर्ने कुरा। तपाईँले जानकारी गराउनु भयो, तपाईँ पनि पार्लियामेन्ट्री सिस्टमको मिनी पार्लियामेन्टको तपाईँ अध्यक्ष हो, आफै जानकारी गराउने, आफै फेरि किन नआएको भनेर लेख्न पाइन्छ? त्यो मिल्दै मिल्दैन। त्यो एकदम संसदीय मर्यादा विपरीतका शब्दहरू छन्, त्यसलाई तुरन्तै हटाउनुपर्छ।
यो सभामुखले बैठक त सकिसक्यो।
आफै।